आज हामीहरूले ग्रुप बी मा आउने क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ग्रुप बी मा 6 को ए बाट क्वेसनहरू 6 को ए बाट स्टार्ट हुन्छ। 6 को ए मा x को मान पत्ता लगाउनुहोस् भनेको छ। x को मान पत्ता लगाउनुहोस्। हामीहरूले दिएको चित्रबाट x को मान पत्ता लगाउनु पर्नेछ। यसमा के गराएको छ त भन्दा यसरी छड्के पारेर दुईवटा समानान्तर रेखाहरू प्यारलल लाइन्स काटिदिएको छ र यी प्यारलल लाइनहरूलाई एउटा रेखाले के गरेको छ, यसरी जोडेको छ। यसलाई BD भनेर दिएको छ। यो बी, यो डी, अनि ए र सी भनेर यो माथिको पोइन्टहरूलाई ए र सी ले नामाकरण गरेको छ र यसलाई यहाँनिर 60 डिग्री दिएको छ अनि यहाँनिर के दिएको छ त भन्दा x degree दिएको छ। अब हामीहरूले यसबाट x को मान पत्ता लगाउनु पर्नेछ। अब हामीहरूले यसमा x को मान पत्ता लगाउनु पर्दा यी दुईवटा समानान्तर रेखाहरूलाई हामीहरूले यसलाई यसरी ठाडो पारेर पनि हेर्न सक्छौँ। यसलाई यस्तो गराएर यसरी काटेको छ, त्यसले गर्दाखेरि हाम्रो यहाँनिर र यहाँनिर बन्ने कोणहरू के हुन्छन् त क्रमागत भित्री कोणहरू को इन्टेरियर एङ्गल्स हुन्छन् र यिनीहरूको सम कति हुन्छ त 180 डिग्री हुन्छ यिनीहरूको रिलेसन। त्यसले गर्दाखेरि हामीले के गर्ने त भन्दाखेरि उत्तरमा डाइरेक्ट दिएको चित्रबाट हामीहरूले के गर्न सक्छौँ त भन्दा डाइरेक्ट चाहिँ के गर्दै हुन्छ भने x degree plus 60 degree equals to 180 degree हो। किन त भन्दा रिजनमा हामीहरूले के लेख्न सक्छौँ त क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुनाले यतापट्टि हामीले के लेख्छौँ क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुनाले अब x equals to के गर्छौँ 180 डिग्री माइनस 60 डिग्री अनि x equals to के लेख्छौँ त 180बाट 60 घटाउँदा 120 डिग्री एन्सर। यसरी हामीहरूले के गर्छौँ त यी क्रमागत भित्री कोणहरू भएको हुनाले यिनीहरूको योगफल 180 डिग्री हुन्छ। अब हामीहरूले यो फिगर चाहिँ सारिसक्यौँ। अब यसलाई यहाँनिर के लेख्छौँ त भन्दा कोष्ठमा क्रमागत भित्री कोणहरूको योगफल, क्रमागत भित्री कोणहरूको योगफल, कोणहरूको योगफल 180 डिग्री हुन्छ। को इन्टेरियर एङ्गलहरूको सम कति हुन्छ त 180 डिग्री हुन्छ। यसरी हामीहरूले x को भ्यालु फाइन्ड आउट गर्यो भने यो 2 मार्क्स आयो। अब हामीहरूलाई अर्को क्वेसन दिएको छ, दिएको चित्रबाट ए र बी को मान पत्ता लगाउनुहोस्। अब हामीहरूलाई के दिएको छ त भन्दा एउटा चित्र दिएको छ, यो ट्रायङ्गलबाट छ क्वेसन। एउटा ट्रायङ्गल दिएको छ 6 को बी मा हामीहरूले 6 को ए गर्यौँ। अब 6 को बी मा के दिएको छ त भन्दा दिएको चित्रबाट x को मान पत्ता लगाउनुहोस्। यो पनि दिएको चित्रबाट x अथवा ए र बी जे पनि दिन सक्छ, ए र बी को मान पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। अब हामीहरूलाई एउटा कस्तो चित्र दिएको छ त भन्दा एउटा ट्रायङ्गल बनायो यसरी एउटा ट्रायङ्गल, अनि एउटा साइडलाई परसम्म तान्यो अनि MNOP, यसलाई M, यसलाई N, यसलाई O, यसलाई P, MNOP दियो। यहाँनिर एङ्गल B, यसलाई B ले डिनोट गरेको छ, अनि त्यसपछि यहाँनिर 60 डिग्री है, अनि यहाँनिर 70 डिग्री, अनि यो एङ्गल कति त ए भनेर हामीहरूलाई दिएको छ। यो चित्रबाट हामीहरूले ए र बी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। त्यसले गर्दा अब हामीहरू के गर्ने त, सबभन्दा पहिला ए को भ्यालु फाइन्ड आउट गरौँ। यो एउटा ट्रायङ्गल के छ त, MNO भन्ने एउटा ट्रायङ्गल छ। त्यसमा दुईवटा एङ्गल हामीलाई थाहा छ, एउटा 70 डिग्री एउटा 60 डिग्री छ। बाँकी यो हामीहरूले थर्ड एङ्गल फाइन्ड आउट गर्नुपर्दा के गर्नुपर्छ त, angle A plus 70 plus 60 ट्रायङ्गलका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्यसले गर्दाखेरि यो यिनीहरूको जोडलाई 180 डिग्रीसँग हामीहरूले लेखौँ। उत्तरमा दिएको चित्रबाट डाइरेक्ट के गर्ने त, दिएको चित्रबाट डाइरेक्ट गरे हुन्छ। A degree plus 70 degree plus 60 degree equals to 180 degree। किन त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामीले के गर्ने, यतापट्टि रिजनमा लेख्ने, त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ। अब यसलाई के गर्ने त, ए प्लस 6 दुना 12 कति भयो, 13, 130 डिग्री भयो यो है। 130 डिग्री बराबर यतापट्टि के गर्ने त, 180 डिग्री है। अनि त्यसपछि के गर्ने त, ए बराबर अङ्क अङ्क हामीहरूले एकतिर गराउँदा 180 डिग्री माइनस यता जाँदा के भयो त, 130, यताको प्लस 130 डिग्री दायाँ साइडतर्फ जाँदा माइनस 130 डिग्री भयो है। अनि ए बराबर 180बाट 130 घटाउँदा कति हुन्छ त, 50 डिग्री एन्सर। हामीहरूलाई के आयो त, ए को भ्यालु आयो। अनि अर्को हामीहरूलाई अब बी को भ्यालु फाइन्ड आउट गर्नुपर्दा हामीहरूले के गर्नुपर्छ भने यहाँ दुईवटा तरिकाले गर्न सक्छौँ हामीहरूले। यो बी यो ट्रायङ्गलका एङ्गल ए र 70 डिग्री जोड्दा बराबर हुन्छ है, अथवा यो एउटा स्ट्रेट लाइनमा के छ त, B plus 60 equal to 180 degree गराए पनि हुन्छ। त्यसले गर्दा अब यसलाई के गर्ने त भन्दा बी इक्वल्स टु के गर्ने त, A degree plus 70 degree. हामीहरूले ए र 70 जोड्दा एङ्गल बी आउँछ। हामी किन त भन्दा त्रिभुजको कुनै पनि एउटा भुजालाई लम्ब्याउँदा बनेको बाह्य कोण, लम्ब्याउँदा बनेको बाह्य कोण त्यसका दुई अनासन्न भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ। यो आसन्नसँग होइन, दुईटा अनासन्न भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ। यतापट्टि हामीले रिजनमा के लेख्न सक्छौँ त भन्दा त्रिभुजको कुनै एउटा भुजालाई लम्ब्याउँदा बनेको बाहिरी कोण, यो बाह्य कोण त्यसका अनासन्न दुई भित्री कोणको योगफलसँग बराबर हुन्छ भन्छौँ। यो हामीहरूको थ्योरम नै छ छुट्टै है। अनि हामीले के गर्ने, बी इक्वल्स टु ए को भ्यालु कति आएको छ, 50 डिग्री आइसक्यो, 50 डिग्री प्लस 70 डिग्री गर्ने। अनि त्यसपछि बी इक्वल्स टु के भयो त, 7 5 12, 120 डिग्री एन्सर। यसरी ए र बी को भ्यालु फाइन्ड आउट गर्यो भने हाम्रो फेरि के आयो त, 2 मार्क्स आयो है। अब 7 को ए मा हामीहरू अब क्वेसन नम्बर 7 को ए मा हल गर्न गइरहेका छौँ। 7 को ए। अब क्वेसन नम्बर 7 मा कस्तो खालको प्रश्न आएको छ त भन्दा दिएको चित्रमा यदि 7 को ए मा त्यहाँ दुईवटा चित्रहरू दिएर ट्रायङ्गल एबिसी, हेर्नुहोस् है, त्रिभुज एबिसी हो, अनि यो के त समरूप त्रिभुज एबिडी, त्रिभुज के एबिडी, यो ट्रायङ्गलको साइन हो है। त्रिभुज एबिसी त्रिभुज एबिडीसँग के छ त अनुरूप छ भने एबिसी 6 को सी रहेछ है। यसको तीनवटा क्वेसन छ रहेछ। 6 को सीमा, 6 को सीमा ट्रायङ्गल एबिसी डिइएफ रहेछ यहाँनिर, DEF, triangle DEF, triangle ABC triangle डिइएफसँग के छ त? समरूप छ भने यदि भए के त पी को मान पत्ता लगाउनुहोस्, पी को मान पत्ता लगाउनुहोस्। ल यो कहाँनिर छ पी? अब यसलाई हामीहरूले चित्र ट्रायङ्गलबाट हेरौँ। दुईवटा त्रिभुजहरू दिएको छ। दुईवटा त्रिभुजमा हामीहरूलाई के दिएको छ त भन्दा एउटा एबिसी, यो ट्रायङ्गल एबिसी, अर्को के त डिइएफ, डिइएफ एउटा के दिएको छ, अर्को ट्रायङ्गल दिएको छ। अनि यसमा के गर्यो त भन्दा यो एङ्गलसँग यो एङ्गल इक्वल भनेर दिएको छ, अनि यो एङ्गलसँग यो एङ्गल इक्वल भनेर दिएको छ। यो 2 सेन्टिमिटर, अनि गएर यो 4 सेन्टिमिटर, अनि गएर यो 12 सेन्टिमिटर, यो 12 सेन्टिमिटर भए हामीहरूलाई यहाँनिर पी दिएको छ, यो साइडलाई पी भनेर दिएको छ, इएफ भन्ने साइडलाई पी भनेर दिएको छ। हामीहरूले त्यसको भ्यालु फाइन्ड आउट गर्नु छ भने अब हामीहरूले यसमा यसको समरूप त्रिभुजहरूमा हामीहरूले भुजाहरू हेर्ने अनि भुजाको अनुपात लिएर के गर्ने त हामीहरूले पी को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। त्यसले गर्दाखेरि यो ट्रायङ्गल योसँग समरूप छ हो, समरूप छ भने हामीहरूलाई यो बाङ्गो ट्याङ्गो केही दिएको छैन, एकदम सिधा त्रिभुज दिएको छ। त्यसले गर्दाखेरि के गर्ने, बिसी एउटा साइड लिने, बिसीसँग अर्को अनुरूप साइड कुन हुन्छ त भन्दाखेरि इएफ हुन्छ, अनि एसीको अर्को सङ्गति भुजा के हुन्छ त डिएफ। बिसीको सङ्गति भुजा इएफ हुन्छ भने एसीको सङ्गति भुजा के हुन्छ त डिएफ। यसरी हामीहरूले थाहा नभएको भुजा पत्ता लगाउनु पर्दा कुनै तीनवटा भ्यालु भएको र एउटा नभएको अथवा जुन सोधेको छ त्यही लिनुपर्छ। त्यसले गर्दाखेरि यहाँनिर हाम्रो यो साइड र यो साइडको भ्यालु दुवैको थाहा छ, त्यसले गर्दाखेरि यो साइड र यो साइडलाई हामीले के गर्ने त अनुपातमा लिने, अनि यो साइड र यो साइडलाई अनुपातमा लिएपछि हाम्रो पीको भ्यालु आउँछ। त्यसले गर्दाखेरि उत्तरमा के गर्ने, त्रिभुज एबिसी र त्रिभुज डिइएफ समरूप भएकोले हामीले के गर्न पाउँछ त भन्दा एसी अपन भुजा एसी का मुनि भुजा डिएफ, भुजा डिएफ इक्वल्स टु के गर्ने त भुजा बिसी का मुनि के गर्ने त इएफ। यसरी हामीहरूले के गर्ने अनुपात लिने। हाम्रो के छ सङ्गति भुजा, एसी को सङ्गति भुजा के छ डिएफ, अनि बिसी को सङ्गति भुजा इएफ। त्यसले गर्दा AC upon DF equals to के गरौँ त बिसी अपन के गरौँ इएफ। अब हामीहरूले यसको भ्यालु पुट गरौँ। एसी को भ्यालु हामीहरूले के दिए, एसी को भ्यालु 4 अपन डिएफ को भ्यालु 12 इक्वल्स टु बिसी को भ्यालु 2 अपन इएफ को भ्यालु पी। हामीहरूले पी कै भ्यालु के गर्छ पत्ता लगाउनु पर्ने छ। अब यसलाई के गर्ने त भन्दा हामीले क्रस मल्टिप्लिकेसन गरौँ। 4p यतापट्टि के हो 4p equals to पीले 4लाई 12ले 2लाई मल्टिप्लाई गर्ने, गुणन गर्दाखेरि के हुन्छ 4ले पीलाई गुणन गर्दा 4p हो, अनि यता 12ले 2लाई गुणन गर्दा के हुन्छ त 12 इन्टु 2, 4p equals to 24 है, 12 2 जा 24। अनि p equals to के गर्ने त अब p equals to के गर्ने त यो डिभाइड गर्न जान्छ है, यहाँनिर जाउँ यसरी p equals to 24 divided by 4, P equals to 4 6 जा भनेपछि हाम्रो P को भ्यालु कति आयो त? 6 सेन्टिमिटर एन्सर। यसरी हामीहरूले के गर्ने त? समरूप त्रिभुजहरूमा सङ्गति भुजाहरूलाई लिएर के गर्ने? सल्भ गर्ने। यो मिलाइसकेपछि हाम्रो फेरि अर्को 2 मार्क्स थपिन्छ है। यो हामीहरूले भुजाहरूलाई अनुपातको रूपमा लियौँ अनि त्यसपछि गएर एसी को भ्यालु 4 राख्यौँ, डिएफ को भ्यालु 12 अनि बीसी को भ्यालु 2 अनि इएफ हामीहरूलाई फाइन्ड आउट गर्नुपर्ने छ, त्यसको भ्यालु पी, पीले 4लाई क्रस मल्टिप्लाई गर्यौँ अनि के भयो? 4p equals to 12 into 2, 12 दुना कति भयो त? 24। अनि 4ले के गर्ने? 24लाई भाग गर्ने, p equals to 24 upon 4 गराउने अनि 24लाई 4ले भाग गर्दा 4 छक्का 24, 6 सेन्टिमिटर एन्सर। यसरी हामीहरूले 6 को सीमा के गर्यौँ त? यो क्वेसन सल्भ गर्यौँ। अब बल्ल 7 को ए, एउटा क्वेसनमा तीनवटा प्रश्नहरू पर्ने गरी सोधेको छ। अब हामीहरूले 7 को एमा के छ त भन्दा क्वेसन नम्बर 7 को एमा के दिएको छ भने दिएको चित्रमा ट्रायङ्गल एबिसी, ल triangle ABC is congruent triangle ABD, triangle ABD दुईवटा त्रिभुज भएको एउटा चित्र दिएको छ। Triangle ABC congruent triangle ABD हुन्छ भनी प्रमाणित गर्नुहोस्, हुन्छ भनी के गर्नेछ? देखाउनुहोस् भनेर भनेछ हामीहरूलाई। अब के गर्ने त भन्दा यसमा एउटा यसरी चाहिँ एउटा चित्र बनाएको छ है। यसलाई के गरेको छ त भन्दा ठिक बिचमा यो काटेको छ अनि काटिसकेपछि यसलाई एबिडी एबिडी अनि यो सी, यसरी हामीहरूलाई ट्रायङ्गल एबिसी यो ट्रायङ्गल यहाँनिर राइट एङ्गलको साइन दिएको छ है। अनि ट्रायङ्गल एबिसी र ट्रायङ्गल एबिडी यो दुईवटा ट्रायङ्गलहरूलाई हामीले के देखाउने त? अनुरूप देखाउने हो। कङ्गुरेन्ट देखाउनको निम्ति त हामीहरूले यसका के गर्ने त भन्दा यहाँनिर अर्को क्वेसनमा यो साइड र यो साइडलाई के गरेको छ त? इक्वल साइन, यो साइनको अर्थ इक्वल साइन दिएको छ। अब हामीहरूले दुईवटा त्रिभुजमा यो भुजा र यो भुजा बराबर छन् यिनी दुईटाका है। र मानौ यो 5 cm छ भने यो पनि 5 cm छ भन्न खोजेको। अनि यहाँनिर यो एबिडी को यो एङ्गल 90 डिग्री छ भने यो एबिसी पनि कति हुन्छ? 90 डिग्री नै हुन्छ। त्यसले गर्दाखेरि के गर्ने, यिनी दुईटा एङ्गलहरू र त्यो साइडको सहायताले हामीले के गर्ने, यो दुईटा त्रिभुजहरू अनुरूप छन् भनेर देखाउने। यसमा हामीहरूले हेर्दा यो कुन आइडियाले दुईटा त्रिभुज अनुरूप देखाउने त भन्दाखेरि हामीहरूको धेरै छन् यो त्रिभुज अनुरूप हुने हाम्रा सिद्धान्तहरू। त्यसले गर्दा यसमा हाम्रो के देखियो त भन्दा एउटा राइट एङ्गल देखियो, राइट एङ्गल दुवैको इक्वल छ। अनि त्यसपछि गएर यो के हाइपोटेनियस हो, कर्ण पनि के छ, हाइपोटेनियस पनि के छ, इक्वल छन् दुवैको। अनि एउटा यो एबी भन्ने साइड के छ, दुवैको साझा छ, कमन छ। भनेपछि यो ट्रायङ्गलको पनि साइड एबी हो, यो ट्रायङ्गलको पनि साइड एबी हो। त्यसले गर्दाखेरि हाम्रो यो आरएचएस अनुसार आरएचएस हो, राइट एङ्गल, हाइपोटेनियस र साइड, यो सिद्धान्त अनुसार हाम्रा यो दुईवटा ट्रायङ्गलहरू हामीले के देखाउन सक्छौँ त, अनुरूप देखाउन सक्छौँ। त्यसले गर्दाखेरि उत्तरमा हामीहरूले के गर्ने त भन्दाखेरि के गर्ने त, एङ्गल त्रिभुज एबिसी र त्रिभुज एबिडीमा यो दुईटा त्रिभुजमा एक नम्बरमा हामीहरूले के गर्ने त भन्दा Angle RBD ABD, angle ABD equals to angle ABC, angle ABC। के त यो किन यो दुईवटै किन त भन्दा यो 90 डिग्री भए यो पनि के छ त 90 डिग्री नै छ। त्यसले गर्दाखेरि 90 90 डिग्री इक्वल हुन्छ। त्यसले गर्दाखेरि यो के भयो त राइट एंगल, बोथ के भयो त राइट एंगल, दुवै समकोण हुनाले, दुवै समकोण अथवा राइट एंगल हुनाले, समकोण हुनाले लेख्ने है। अनि टूमा के गर्ने त भन्दा अब हाइपोटेनियस इक्वल देखाएको छ, साइड एसी भुजा के एसी बराबर भुजा के त भुजा एडी के त यो दिएको भनेर लेखे पनि हुन्छ। त्यहाँनिर त्यो क्वेसनमा के छ दिएको छ। अनि त्यसपछि 3 नम्बरमा अर्को के छ त भुजा के, यसलाई हामीले के गर्ने समकोणको यो यसलाई हामीले के गर्ने एच हाइपोटेनियस इक्वल छन्, त्यसले गर्दा त्यसलाई एच गर्ने है। अनि भुजा के त एबी, भुजा एबी इक्वल्स टु भुजा के भुजा एबीसँग अर्को भुजा एबी इक्वल टु भुजा एबी, भुजा के साझा भुजा भएकोले हो, साझा भुजा कमन साइड हो, साझा भुजा। किन साझा भुजा? यो ट्राइंगल भन्दा पनि एबिसी भन्दा पनि एबी साइड युज हुन्छ, अनि यतापट्टिको ट्राइंगल एबिडी भन्दा पनि यो साइड युज हुन्छ। त्यसले गर्दाखेरि यो दुवैको कमन साइड भएको हुनाले के हुन्छ यो इक्वल हो। यसरी हाम्रो आरएचएस अनुसार यो ट्राइंगल के भयो त therefore triangle ABC is congruent triangle ABD। हामीले के लेख्ने भन्दा आरएचएस सिद्धान्त अनुसार, आरएचएस अनुसार भनेर के गर्ने लेख्ने। राइट एंगल, हाइपोटेनियस र साइड हो, समकोण, कर्ण र भुजा सकभु सिद्धान्त अनुसार यसलाई के गर्ने समकोण, कर्ण र भुजा सकभु सिद्धान्त अनुसार, यसरी के गर्ने त यो ट्राइंगललाई कङ्गुरेन्ट देखाउने। हामीहरूले यो गऱ्यौँ भने हाम्रो फेरि 2 मार्क्स थपियो है। अब 7 को बीमा दिएको छ, 7 को बीमा 7 को ए हामीहरूले गऱ्यौँ। अब 7 को बीमा के दिएको छ त भन्दा एउटा वृत्त सम्बन्धी को क्वेसन दिएको छ। यो वृत्तको अलि क्वेसन इम्पोर्टेन्ट, एउटा भेरी सर्टमा एउटा सर्टमा सोधेको छ। यसले के भनेको छ त भन्दा एउटा वृत्ताकार चौरको एउटा वृत्ताकार चौरको क्षेत्रफल, हाम्रो क्षेत्रफल 616 मिटर स्क्वायर, 616 मिटर स्क्वायर भए उक्त चौरको अर्धव्यास निकाल्नुहोस्। यदि भए उक्त चौरको के भनेछ त एउटा ग्राउन्ड छ रे, अर्धव्यास निकाल्नुहोस् भनेर सोध्यो। अर्धव्यास निकाल्नुहोस्। यो क्वेसन यो 8, 9, 10 सबैलाई मोस्ट इम्पोर्टेन्ट छ यो सर्कल सम्बन्धी। अब हामीहरूलाई के एउटा वृत्ताकार चौरको क्षेत्रफल 616 मिटर स्क्वायर भए उक्त चौरको अर्धव्यास निकाल्नुहोस् भन्यो। अब हामीहरूले के गर्ने त? यो एउटा वृत्ताकार चौर छ अरे, यसको के छ त? अर्धव्यास चौरको क्षेत्रफल दिएको छ हामीहरूलाई। के कहिले हामीहरूलाई क्षेत्रफल दिएर क्षेत्रफलबाट अर्धव्यास निकाल्नुहोस् भन्छ वृत्तको भने कहिलेकाहीँ वृत्तको परिधि सर्कमफेरेन्स दिएको हुन्छ, सर्कमफेरेन्स अफ the circle दिएर हामीहरूलाई के त रेडियस अथवा डायमिटर सोध्न आउँछ। यो दुईवटा क्वेसन मोस्ट इम्पोर्टेन्ट छ। एउटा के त यो सर्कलको एरियाबाट रेडियस र डायमिटर निकाल्ने, अर्को फेरि सर्कलको पेरिमिटर जुन परिधि हुन्छ सर्कमफेरेन्स, सर्कलको परिधि, वृत्तको परिधि सर्कमफेरेन्सबाट के निकाल्ने त रेडियस र डायमिटर निकाल्ने। यो मोस्ट इम्पोर्टेन्ट छ। यसको टोटल एरिया के दियो त? एरिया 616 मिटर स्क्वायर दियो भने हामीले के निकाल्ने त यसको यहाँनिरबाट सेन्टरबाट यसको रेडियस कति हुन्छ त भनेर निकाल्नु पर्ने छ। अब हामीले के गर्ने त भन्दा उत्तरमा के गर्ने, वृत्तको क्षेत्रफल हो, वृत्तको पहिले दिएको हामीहरूले यहाँ सार्ने, वृत्तको क्षेत्रफल A equals to 616 meter square है। अब हामीहरूलाई के त वृत्तको अर्धव्यास रेडियस के r equals to what हो। हामीहरूले अब सूत्र अनुसार वृत्तको के त क्षेत्रफल, वृत्तको क्षेत्रफलबाट है अर्धव्यास निकाल्ने भन्यो। अब हामीले के गर्ने त सूत्र अनुसार वृत्तको क्षेत्रफल के हुन्छ त? वृत्तको क्षेत्रफल A equals to pi r square। अब हामीहरूले पाई आर स्क्वायर वृत्तको क्षेत्रफल। अब हामीहरूले के गर्ने त भन्दा वृत्तको क्षेत्रफलको ठाउँमा कति राख्ने? 616 meter square equals to pi r square हो। अब हामीहरूले के गर्ने त भन्दा आरलाई हामीहरूले अर्धव्यास निकाल्नु पर्ने भएको हुनाले आरलाई के गर्ने त भन्दा एक्लै राख्ने, यो पाइलाई के गर्ने त यता भाग गर्न पठाउने। के गर्ने? 616 मिटर स्क्वायरका मुनि के त पाई बराबर आर स्क्वायर हो। अब के गर्ने त 616 का मुनि यो पाईको भ्यालु के हुन्छ त 12/7 हो, इक्वल्स टु आर स्क्वायर। हेर्नु त 616 616 नै छ, पाईको भ्यालु के राख्ने त 22 का मुनि 7 राख्यो, पाईको भ्यालु 22 का मुनि 7 हुन्छ है। अब आर स्क्वायर भयो हामीलाई आर स्क्वायर। अब हामीहरूले के गर्ने त भन्दाखेरि यो 7 कहाँ जान्छ, माथि मल्टिप्लाई गर्न जान्छ है त, यहाँनिर गरौँ है। अब के गर्ने त 616 इन्टु 7 का मुनि 22 हो, 22 बराबर के त आर स्क्वायर। अब के गर्ने त 616लाई काटौँ है त, दुईले दुई एकाने दुई, दुई एकाने दुई है, 22 भयो। दुईले 616लाई काटौँ त दुई अट्ठा सोह्र, ए सरी दुई तिया छ, के त दुईले छलाई दुई तिया छ, अनि यो एकलाई खाँदैन भने एउटा जिरो थप्नुपर्छ, अनि सोह्रलाई दुई अट्ठा सोह्र है, यो काट्यो। अब हाम्रो के छ त 11ले यसलाई काट्छ त 11 दुना 22 है, 11 दुना 22, 8 रह्यो 88, 11 8 88, ल काट्दो रहेछ है त, 11 एकाने 11, 11 दुना 22 है, 22, 22 र 8 30, अनि 8 8 88 भयो, अनि 11 8 88, 28 खाँदो रहेछ है त। अब हाम्रो के रह्यो त माथि भन्दा 8 into 7 equals to r square हो। अब यसलाई के गर्ने त भन्दा 8 7 56 को 6 है, 8 7 56 को 6 हाता 5, 7 दुना 14, 14 र 5 19, 196 बराबर के त आर स्क्वायर बच्यो है। हामी अब के गर्ने त भन्दा यो 196 यहाँ आर स्क्वायर छ, आर स्क्वायर छ। अब के गर्ने त भन्दा यो आर को वर्ग छ भने यसलाई पनि 196 लाई पनि के गर्ने त केहीको वर्ग गराउने, के कति 12 12 मा 196 हुन्छ हैन। स्क्वायर हेर्दाखेरि 11 11 मा 121, 12 12 ए 12 12 मा 144, 13 13 169, 14 14 196, 14 14 हो। भनेपछि हामीले के गर्ने त यसलाई 14 को स्क्वायर बराबर आर स्क्वायर है। अनि के गर्ने त यो पावर पावर काट्ने, अनि के आयो त 14 बराबर आर. त्यसकारण वृत्तको अर्धव्यास आर बराबर के रहेछ त 14 मिटर एन्सर भनेर के गर्ने, यसरी वृत्तको क्षेत्रफलबाट वृत्तको के निकाल्ने त भन्दा अर्धव्यास निकाल्ने। अब यसैलाई फेरि अर्धव्यास सोध्यो भने 14 मिटर भयो, अनि यसको डायमिटर के रहेछ त यसको दोब्बर हुन्छ, 14 दुना 28 हुन्छ है त। अब अर्को के गर्ने त भन्दा यसैमा फेरि हामीहरूलाई कहिलेकाहीँ यहाँनिर क्षेत्रफलको ठाउँमा परिधि सोध्छ। परिधि सोध्यो भने फेरि के गर्ने त भन्दाखेरि सूत्र अनुसार सर्कमफेरेन्स सी बराबर के गर्ने त 2 पाई आर गर्ने है, 2 पाई आर गर्ने। 2 पाई आर गरिसकेपछि सी परिधिमा केही दिएको हुन्छ, C upon 2 pi equals to के गर्ने त आर गर्ने हो। यसरी चाहिँ अनि सी को भ्यालु राख्ने, कति दिएको हुन्छ यहाँ ए को भ्यालु 616 दिए जस्तै यहाँनिर फेरि के गर्छ सी को भ्यालु दिन्छ, अनि यहाँनिर 2 हुन्छ, अनि 2 पाईको ठाउँमा 22 का मुनि 7 गर्ने, 7लाई माथि लग्ने, अनि के गर्ने तल 44ले भाग गर्ने, अनि त्यसपछि के आउँछ त वृत्तको परिधिबाट अर्धव्यास सर्कमफेरेन्सबाट रेडियस निकाल्न पर्यो भने फेरि के गर्ने त यो फर्मुला लगाउने। यसरी यो दुईटा क्वेसनबाट एउटा प्राय आउँछ है। यसरी हामीले गऱ्यौँ भने यो फेरि के गर्छ त 2 मार्क्स हाम्रो थपियो। अब 7 को सीमा के दिएको छ हेरौँ। प्रत्येक 2 मार्क्सका क्वेसनहरू हामीहरूले सल्भ गर्न गइरहेका छौँ। अब हामीहरूले इक्जाम बेस भएर 4 मार्क्सका क्वेसनहरू पनि हामीहरूले सल्भ गर्नेछौँ। अब हामीहरूको 7 को सीमा के दिएको छ त भन्दा 7 को सीमा एबिसी हामीले काठमाडौँको सेट गरिरहेका छौँ है। सुनसरी, कैलाली, काठमाडौँको सेट गरिरहेका छौँ। 7 को सीमा के दिएको छ त भन्दा एउटा घनको जाली तयार गर्नुहोस् भनेछ। एउटा घनको जाली तयार गर्नुहोस्। यो हामीहरूलाई किताबमा घनको अनि त्यसपछि गएर षड्मुखाको, टेट्राहेड्रनको, अनि त्यसपछि चङ्गाको, यी धेरैको जालीहरू किताबमा हामीहरू चित्र बनाइदिएको छ। ती चित्रहरूलाई जालीहरूमध्येबाट एउटा क्वेसन प्रत्येक पटक आउँछ। त्यसले गर्दा घरमा बसेर किताबमा बनाएका ती जालीहरू प्र्याक्टिस गर्न पर्छ। अब हामीहरूले के घनको भनेर हामीहरूलाई मान दिएको छैन, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर, 2 सेन्टिमिटर केही पनि भनेको छैन। त्यसले गर्दाखेरि हामीहरूले रुलरले एक एक सेन्टिमिटर गराउँदा केही फरक पर्दैन। बराबर कोठाहरू बनाएर घनको एउटा जाली यसरी के गर्ने त गराइदिने। सबै के त सबै कोठाहरू बराबर भएको यसरी के गर्ने एउटा फोल्डिङ गरेर हामीले के गर्ने यसलाई एउटा घन बनाउन सकिन्छ भनेर बराबर साइजका कोठाहरू बनाइदिने। यहाँनिर साइज बराबर नहुन सक्छ, रुलरले नापेर एक एक सेन्टिमिटरको भए 1 मिटर लम्बाइ 1 मिटर चौडाइ गराएर के गर्ने त नापको गराउँथ्यौँ हामीहरूले, तर यहाँ नाप दिएको छैन। के गर्ने जाली मात्रै यसरी तयार गरिदिने। हामीहरूले यसरी एउटा जालीबाट एउटा फिगरको जाली आउँछ जहिले पनि, यसरी के गर्ने 2 मार्क्स आउँछ। अब हामीहरू के छौँ त भन्दा अब 8 को यसको यति नै हो है। अब हामीहरू 8 को एमा गर्न गइरहेका छौँ। क्वेसन नम्बर 8 को ए है। क्वेसन नम्बर 8 को एमा के दिएको छ त भन्दा बिन्दुहरू A -3, 4, A -3, 4, त्यस्तै र B 4, 3 र B 4, 3, 4, 3 बीचको दूरी पत्ता लगाउनुहोस्। बीचको दूरी पत्ता लगाउनुहोस्, दूरी पत्ता लगाउनुहोस्। यो क्वेसन, यो डिस्टेन्स पनि डिस्टेन्स फर्मुलाबाट गर्ने यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट छ। यो 9 क्लासको 10 क्लासको अप्सनल म्याथहरूमा पनि यो युज हुने गर्छ, यो मोस्ट इम्पोर्टेन्ट छ है। अब हामीहरूले एउटा ए र बी सपोज हाम्रो के छ त, एउटा लाइन छ, यहाँनिर ए छ, यसको -3, 4 छ, अनि यहाँनिर के छ त बी छ, यो बी पोइन्ट हो, यो कति छ त 4, 3 छ, 4, 3 छ भने यो बिचको डिस्टेन्स चाहिँ डी कति हुन्छ त है, कति एकाइ हुन्छ, यसको एकाइ कति हुन्छ, यसको डिस्टेन्स चाहिँ कति एकाइ हुन्छ भनेर हामीले निकाल्नु पर्ने छ। त्यसले गर्दा हामीले के गर्नुपर्छ त, यसलाई x1 y1 मान्नुपर्छ निर्देशाङ्कहरूलाई है, कोअर्डिनेटहरूलाई। यसलाई के गर्ने त x2 र y2 मान्नुपर्छ। अघिल्लो पोइन्टहरूलाई x1 y1, पछिल्लो पोइन्टलाई के गर्ने x2 y2, यसरी हामीहरूले मान्नुपर्छ। अनि सूत्र अनुसार डाइरेक्ट के गर्ने त, डाइरेक्ट हामीले के गर्ने सूत्र अनुसार भन्ने हो। सूत्र अनुसार दूरी सूत्र d बराबर दूरी सूत्र distance formula t equals to के हुन्छ त भन्दा under root x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यसरी के गर्नुपर्छ हामीले यो distance formula most important formula हो, यसलाई के गर्ने याद गर्ने। अब d equals to under root, अब x2 भनेको ठाउँमा भ्यालु हेरौँ त, x1 y1 x2 भनेको ठाउँमा भ्यालु कति छ त 4 छ है। त्यसले गर्दा x2 को ठाउँमा के गर्ने त 4 माइनस x1, x1 को ठाउँमा के छ त -3। यहाँनिर अलिक ख्याल गर्नुपर्छ है, यहाँ -3 भएको छ, तर यहाँ फर्मुलामा के छ त फर्मुलामा माइनस छ है, यो फर्मुलाको माइनस त लेखिहाल्न पर्यो। अनि यहाँनिर पनि माइनस भएको हुनाले के गर्ने, यसलाई कोष्ठ दिएर -3 लेख्नुपर्छ। अनि त्यसपछि यहाँनिर सानो कोष्ठ भएपछि अब के गर्ने त, यहाँनिर बाहिर हामीले कर्ली ब्राकेट मझौला कोष्ठ राखिदिने, x2 minus x1 को होल स्क्वायर छ, यो बाहिर स्क्वायरको स्क्वायर गर्ने है त। अब प्लसको प्लस साइन राख्ने बिचमा, अनि y2 को भ्यालु कति छ त 3, 3 माइनस y1, y1 को भ्यालु कति छ त 4, अनि को होल स्क्वायरको होल स्क्वायर है। यसलाई के गर्ने त x1 y1 मान्ने, यसलाई x2 y2 मान्ने। अनि त्यसपछि के गर्ने त भन्दा यहाँ फर्मुलामा x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर फर्मुलामा हामीले के गर्ने त यिनी x1 को भ्यालु x1 को भ्यालु -3, y1 को भ्यालु 4, x2 को भ्यालु 4 अनि y2 को भ्यालु 3 भनेर यसरी के गर्ने यहाँनिर राख्ने। अनि के गर्ने त x2 भनेको 4 माइनस माइनस आउँदा अलिक ख्याल गर्नुपर्छ। अनि यहाँनिर यो पोइन्ट x1 आफै माइनस भयो भने के गर्ने कोष्ठ दिएर माइनस गराउने है त। अब d equals to under root 4 को 4 अनि माइनसले माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ त प्लस 3 को 3 अनि कोष्ठ हट्यो बाहिर स्क्वायरको स्क्वायर प्लस 3बाट 4 घटाउँदा के आउँछ त सानोबाट ठुलो घटाउँदा माइनसमा आउँछ -1 को स्क्वायर है। D equals to under root के गर्ने त 4 मा 3 जोड्दा 7 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर भनेको प्लस 1 हुन्छ, 1 को 1। अनि यहाँ यता गरौँ। अब त्यसपछि के गर्ने त यहाँनिरबाट यहाँ अब 7 को स्क्वायर भनेको कति हुन्छ त d equals to under root 7 7 कति हुन्छ 49 प्लस 1, अनि d equals to under root 50 एकाइ। यसलाई क्यालकुलेटरमा हानेर पोइन्टमा राखे पनि हुन्छ है, यति एन्सर राख्दा पनि हुन्छ। अब यसरी हामीले के गर्ने त डिस्टेन्स निकाल्ने। अब हामीहरूले यसलाई के गर्छौँ अझ यो 5 5 25 दुना 50 हुन्छ, अनि त्यसलाई डी गराएर डाइरेक्ट के गर्ने त 5 अन्डर रुट 2 गराए पनि हुन्छ है। एक स्टेप 50 भनेको के गर्ने 25 दुना 50, अनि 5 5 25 गराएर यो 5 के गर्ने बाहिर निकाल्ने है त, 5 रुट 2 एन्सर गराए पनि हुन्छ। ल अब हामीहरूले के गर्ने त भन्दा 8 को बीमा, 8 को ए हामीहरूले गरिसक्यौँ। अब क्वेसन नम्बर 8 को बी, क्वेसन नम्बर 8 को बी हामीहरूले सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर 8 को बीमा पनि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। यो मार्फत हामीहरूले अन्य धेरै यस्ता खालका क्वेसनहरू सल्भ गर्न सक्छौँ यो मोडल राम्ररी जानेमा। अब यसको के छ क्वेसन 8 को बीमा एउटा 10 मिटर लम्बाइ, एउटा 10 मिटर लम्बाइ, 10 मिटर लम्बाइ, लेन्थ कति त 10 मिटर, अनि 9 मिटर चौडाइ, 9 मिटर चौडाइ र 8 मिटर उचाइ, र 8 मिटर उचाइ भएको ट्याङ्कीमा, उचाइ भएको ट्याङ्कीमा कति पेट्रोल अटाउँछ, कति पेट्रोल अटाउँछ भनेर एउटा के गर्यो त क्वेसन सोध्यो, पत्ता लगाउनुहोस् भनेर क्वेसन दियो है त। पत्ता लगाउनु होस् ल भनेर भन्यो। अब हामीहरूले यसको उत्तरमा दिएको लेख्ने ट्याङ्कीको लम्बाइ, ट्याङ्कीको लम्बाइ L equals to के गर्ने त 9 मिटर, ट्याङ्कीको चौडाइ B equals to के गर्ने त सरी 10 छ है यहाँनिर 10, अनि चौडाइ B equals to के गर्ने त यहाँनिर 9, अनि ट्याङ्कीको उचाइ H equals to के छ त 8 मिटर। अब हाम्रो लम्बाइ, चौडाइ र उचाइ 10 मिटर लम्बाइ, 9 मिटर चौडाइ र 8 मिटर उचाइ भएको एउटा ट्याङ्कीमा कति पानी अथवा कति पानी अटाउँछ भन्न पनि सक्छ, कति पेट्रोल अटाउँछ भनेर सोध्यो। सबभन्दा पहिला हामीले यसको के गर्ने त भोल्युम निकाल्नुपर्छ है। अब सूत्र अनुसार ट्याङ्कीको आयतन V equals to के गर्ने त L into B into H। Volume of tank के गर्ने त V equals to L times B times H गर्ने। लेन्थ 10 मिटर अनि के ब्रेथ 9 मिटर र हाइट 8 मिटर भएको एउटा ट्याङ्कमा कति पेट्रोल अटाउँछ भनेर हामीले के गर्नु फाइन्ड आउट गर्नुपर्ने छ। त्यसकारण यसलाई के गर्ने भी इक्वल्स टु के गर्ने त लम्बाइ कति छ 10 metre into 9 metre into 8 metre गर्ने है त। अनि 9 8 72, 72 एकाने 72 है, अनि एउटा शून्यको एउटा शून्य, यति मिटर क्युब, यति मिटर क्युब यसको के रहेछ त भोल्युम। यो ट्याङ्कीको भोल्युम कति रहेछ त 720 मिटर क्युब। अब हामीहरूले के जान्नुपर्छ त भन्दा यसको भोल्युम मिटर क्युबमा यति आयो, तर यहाँ पेट्रोल कति अटाउँछ भन्दाखेरि यसको रिलेसन के हुन्छ त भन्दा 1 मिटर क्युबमा, 1 मिटर क्युबको भोल्युममा 1000 लिटर के गर्छ त पानी अथवा पेट्रोल अटाउँछ। यो हामीहरूले के गर्ने त रिलेसन जान्नुपर्छ। 1 मिटर क्युबमा अथवा 1 घनमिटरको ट्याङ्कीमा, 1 घनमिटरको ट्याङ्कीमा 1000 लिटर पानी अथवा पेट्रोल अटाउँछ भने 720 घनमिटरमा त धेरै अटाउँछ। 1 घनमिटरमा 1000 अटाउँछ भने 720 घनमिटरमा त धेरै अटाउँछ। त्यसले गर्दा के गर्ने 720 इन्टु 1000 गर्ने। त्यसकारण ट्याङ्कीमा अटाउने पेट्रोल, त्यसकारण के गर्ने त ट्याङ्कीमा अटाउने पेट्रोल बराबर, अटाउने पेट्रोल बराबर के गर्ने त 720 इन्टु 1000 लिटर। अनि के गर्ने त 720 भनेपछि 72 को पछि 1 2 3 4 वटा शून्य, यति लिटर एन्सर। यसरी के गर्ने त हामीहरूले त्यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ भन्दा 1 10 100 हजार 10,000 लाख 7,20,000, 7,20,000 लिटर के हुँदो रहेछ त पानी अटाउँदो रहेछ। यसरी यो क्वेसन गरेपछि हाम्रो फेरि 2 मार्क्स थपियो है त। अब हामीहरू क्वेसन नम्बर 8 को सी सल्भ गर्न गइरहेका छौँ। अब क्वेसन नम्बर 8 को सीमा के दिएको छ त भन्दा एउटा सेटबाट दिएको छ। यो पनि मोस्ट इम्पोर्टेन्ट, यो क्वेसन पनि 8 9 10 सबैलाई काम लाग्छ है। अब र अरू कम्पिटिटिभ इक्जामहरूमा पनि यस्ता क्वेसनहरू इम्पोर्टेन्ट हुन्छन् है। अब हामीहरूले 8 को सीमा के छ त भन्दा यदि U equals to universal set के दियो त भन्दा ABCDEF, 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 A equals to ACD, A equals to ACD अनि A equals to ACD, B equals to DE र B equals to D, E, DE भए हामीहरूलाई के निकाल्न भनेको छ त भन्दा A union B को कम्प्लिमेन्ट पत्ता लगाउनुहोस्। A union B को कम्प्लिमेन्ट पत्ता लगाउनुहोस्। अब हामीहरूले यसमा A union B को कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने छ। हामीहरूले उत्तरमा के गर्ने त भन्दा A union B को कम्प्लिमेन्ट। अब सबभन्दा पहिला दिएको लेखौँ हामीहरूले। यु के छ त? U equals to A B C D E F है। A equals to के छ त? A C D अनि B equals to के छ त? D र E। अब हामीहरूले यसलाई के गर्ने त भन्दा सबभन्दा पहिला के गर्ने? A union B निकाल्ने है। अब A union B equals to के गर्ने त? ए का सदस्यहरू A C D बीचमा युनियन चिन्ह राखिदिने अनि बी का सदस्यहरू D र E। अनि A union B equals to A union B भनेको के हो त भन्दा ए र बी का साझा र बाँकी सबै सदस्यहरू लेख्ने। त्यसले गर्दाखेरि सबभन्दा पहिला ए, त्यसपछि सी, त्यसपछि यो डी र डी मध्ये एउटा डी अनि अर्को ई। साझा डी मात्रै छ, बाँकी ए सी र ई के छन् त बाँकी। A union B ACD भयो। अब हामीहरूले के गर्ने त भन्दा कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने छ हामीलाई।
ए युनियन बी को कम्प्लिमेन्ट इक्वल्स टु के गर्ने त भन्दा U minus A union B हो। युबाट के गर्ने त ए युनियन बी घटाइदिने, स्मल ब्राकेट दिउँ है त। अब you sorry सेटमा हाम्रो कर्ली ब्राकेटै हो है। अब ए युनियन बी के छ त भन्दा यु राखौँ त पहिला के छ ABCDEF, ABCDEF बाट के घटाइदिने त ए युनियन बी के छ त, ए युनियन बी के छ त ACDE, ACDE के गर्ने घटाइदिने। ल घटाउँ त, ए र ए घट्यो है, ए र ए घट्यो, सी र सी घट्यो, डी र डी घट्यो, ई र ई घट्यो, अनि के बाँकी रह्यो त बी र एफ मात्रै। अनि हाम्रो के हुँदो रहेछ त बी र एफ मात्रै एन्सर हुँदो रहेछ। त्यसकारण हाम्रो के त ए युनियन बी को कम्प्लिमेन्ट भनेको बी र एफ मात्रै रहेछ, ए युनियन बी बाहेक बाँकी है त। अब हामीहरू 9 को ए तर्फ जान्छौँ। क्वेसन नम्बर 9 को एमा, क्वेसन नम्बर 9 को एमा के छ त भन्दा 512लाई, क्वेसन नम्बर 9 को एमा 512लाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्, रूपान्तरण गर्नुहोस्। अब हामीहरूले यसलाई पञ्चाधारमा लगाउनु पर्नेछ। त्यसले गर्दाखेरि के गर्ने त भन्दा पञ्चाधारमा लगाउनु पर्ने हुँदा 5ले भाग गर्ने। यसलाई 512लाई सिधै के गर्ने त 5ले भाग गर्ने। 5 एकाने 5, एकलाई 5ले खाँदैन भनेपछि 0 थपेर बल्ल 12लाई 5 दुना 10, 2 शेष रह्यो है 12मा। फेरि 5ले 5 दुना 10, अनि 2लाई खान्न 0 थप्ने अनि 2 शेष गराउने। त्यसपछि फेरि 5ले के गर्ने 5 चौको 20, डाइरेक्ट खायो भने के थप्ने त 0 थप्ने। यो 5 भन्दा सानो आयो, त्यसले गर्दा अब हामीले यसरी के गर्ने त 5को के गर्ने त भन्दा पञ्चाधारमा कति हुन्छ भनेर लिँदा 512 बराबर के गर्ने त उल्टरी 4022 बेस 5 भनेर यसरी के गर्ने त एन्सर निकाल्ने है। अब हामीहरूले 9 को बीमा क्वेसन के छ भनेर हेर्न गइरहेका छौँ। क्वेसन नम्बर 9 को बी, क्वेसन नम्बर 9 को बीमा के छ त भन्दा हेर्नुहोस् है, 9 को बीमा एलिनाले आफ्नो मासिक आय रु, एलिनाले आफ्नो मासिक आय रु, आफ्नो मासिक आय रु 35,000बाट 60% खर्च, 60% खर्च गर्छिन्, खर्च गर्छिन् भने कति रकम बचत गर्छिन्, भने
86।
कति रकम बचत गर्छिन् भनेर हाम्रो के छ त क्वेसन छ।
अब हामीहरूले उत्तरमा के गर्नुपर्छ त भन्दा यसको है 35,000 के गर्छिन् त मासिक आम्दानी गर्छिन्। अब 60% के गर्छिन् त खर्च गर्छिन् भने अब हाम्रो के छ त बचाउने कति त, बचत गर्ने कति त, 60% खर्च भइसकेपछि 40% के गर्छ त बच्छ। त्यसले गर्दाखेरि हामीहरूले के गर्ने डाइरेक्ट एलिनाको मासिक आम्दानी बराबर रु कति त 35,000 है। अब के गर्ने त एलिनाको खर्च बराबर 60% भनेपछि बचत कति हुन्छ त, बचत बराबर 100% माइनस 60% गर्ने 40% बचत आयो। अब रुपैयाँमा निकाल्दा बचत रकम बराबर के गर्ने त भन्दा त्यही 35,000 को 40% के गर्छिन् त उनले बचाउँछिन् भने के गर्ने 35,000 इन्टु 40 का मुनि 100 गर्ने। यो दुईटा शून्य के गर्ने त काट्ने। अब 350 र 40 गुणन गर्दा 5 चौको 20 को शून्य हात 2 4 3 12 र 2 14 अनि यो दुईवटा शून्य अनि के 14,000 रुपियाँ उनले बचत गर्दी रहेछिन्। यो गरिसकेपछि हाम्रो के आउँछ त 2 मार्क्स। अब एउटा 9 को सीमा क्वेसन नम्बर 9 को सी, अब धेरै छैन, 10 11 12 11 सम्म मात्रै छ। अब 9 को सीमा के छ त भन्दा दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस्। दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस्। मध्यिका पत्ता लगाउनुहोस् भनेर भनेको छ। एउटा के दिएछ तथ्याङ्क 10 अनि 30, अर्को 20, 40, 50, 20 अनि 60, सातवटा दिएको छ। अब हामीहरूले यसलाई के गर्ने त मध्यिका पत्ता लगाउने। मध्यिक पत्ता लगाउन हामीहरूले यो तथ्याङ्कलाई सानोदेखि ठुलो क्रम अथवा एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउन पर्दैन, तर हामीहरूलाई मध्यिका निकाल्दा के गर्ने त यसलाई दिएको तथ्याङ्कलाई बढ्दो क्रममा लेख्दा भनेर लेख्ने है। दिएको तथ्याङ्कलाई बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्दा हाम्रो के छ त यहाँनिर 10 छ सबभन्दा पहिला, 10 पछि कति आउँछ त 20 छ, अर्को 20 छ, त्यसपछि 30 छ, अनि 40 छ, अनि 50 छ, अर्को 60 छ। अनि यसको पद सङ्ख्या n equals to कति छ त 1 2 3 4 5 6 7 छ है, गन्नेर 7 लेख्ने। अब सूत्र अनुसार हामीले के गर्ने त अब सूत्र अनुसार मध्यिका बराबर के गर्ने त n plus 1 upon 2 औं पदको मान। हामीहरूले यो एउटा मध्यिकाको के हो त यो वैयक्तिक श्रेणीको के त फर्मुला हो। यसलाई के गर्ने त भन्दा मध्यिका n को ठाउँमा कति राख्ने त 7 प्लस 1 को 1 अपन 2 को 2 औं पदको औं पद।
अब के गर्ने त भन्दा 7मा 1 जोड्दा 8 अपन 2 इक्वल्स टु 4 औं पदको मान, 4 औं पदको मान। ल हेरौँ त, अब चारौँ पद, एकौँ पद, दुईौँ पद, तिनौँ पद, चारौँ पद कति रहेछ त? 30। त्यसले गर्दाखेरि हामीले के गर्ने त डाइरेक्ट यहाँनिरबाट मध्यिका बराबर 30 एन्सर, 30 एन्सर। यसरी चाहिँ हामीहरू एउटा कहिलेकाहीँ मध्य कहिलेकाहीँ मध्यिका को एउटा क्वेसन आउने गर्छ। यो मिलायो भने हाम्रो के निस्क्यो त? 2 मार्क्स।